मलाई धेरै जसो कमेन्ट होइन, विदेशबाट किन भुकेको, नेपालमा आइजा, नेपालमा बोल, किन आउने म नेपाल, यहीँबाट बोल्छु। के यहाँको भिडियो के त्यहाँ पुग्दैन? अहिले अपलोड गरेको त्यहाँ आएन, नेपालमा के बन्धन हुने, नेपालमा नचल्ने भिडियो छ, चल्छ होइन। विदेशतिर बस्न के जागिर खानु परेन मैले, के यहाँ मलाई बेरोजगार बनाउनु खोज्ने? नेपालमा आइजाएर यहाँ गएर त्यहाँ गएर किन आउने, म यहीँबाट बनाउँछु। अनि अर्को कुरा चाहिँ यहाँबाट पठाएको भिडियो, अपलोड गरेको भिडियो त्यहाँ ढिलो पुग्छ, सँगसँगै पुग्छ। त्यही भएर यो विदेश नेपालमा आउनुपर्ने आवश्यक छैन। विदेशमा पनि बस्दाखेरि भिडियो हाल्दाखेरि रिसर्च गर्दाखेरि झन् धेरै पाइन्छ। नेपालमा बसे त झन् यो झोले टोलीले त मारेर छोड्छ, त्यहाँ साध्यै छैन बिचरा, मुद्दा हालेर उधुम पारेर होइन, गाह्रो छ नेपालमा। बरु यतैतिर स्वतन्त्र रूपमा बोल्न नि पाइयो, कसैको झोला बोक्न नि परेन। यो झोला त बोकिरहेको छ, तर यो चाहिँ फेरि अन्धैको झोला हो, बोक्न नि परेन, आनन्दले हिँड्नु नि पाइयो होइन, ठिक छ क्या। त्यही भएर फेरि अर्को कुरा, एक एक वर्षमा डेढ डेढ वर्षमा म आइरहेको पनि हुन्छु। अनि फेरि मैले विदेशको कार्ड पनि लिएको छैन, मलाई लिनु पनि छैन। म विदेशतिरै छु, तर यहाँ चाहिँ म विदेशको कार्ड चाहिँ लिन्न। नेपालको नागरिकता कहीँ पनि त्याग्ने कुरा चाहिँ हुँदैन। अब पहिला त्यागे भए त्यागे त्यागे हुन्थ्यो, त्यतिखेर थाहा थिएन। अब अहिले थाहा भइसकेपछि त त्याग्ने कुरा भएन। त्यो हुनाले म विदेशबाट भिडियो हाल्छु, के फरक पर्छ, पर्दैन होला है त।